डिस्ट्रिक्ट कमिटी, टाउन कमिटीका अध्यक्ष चुङचुङ भुटिया, हाम्रा युवा अध्यक्ष श्रीमान दिनेश गुरुङ अनि अन्य नेतृत्वको बाहुलीबाट झन्डा ग्रहण गरेर आफ्नो पार्टीमा आज उहाँहरू सम्मिलित हुनुहुँदैछ। सँगसँगै हाम्रो युवा उपाध्यक्ष श्रीमान तीर्थराज लिम्बूज्यूको बाहुलीबाट पनि उहाँहरूलाई ध्वजारोहण गरिँदैछ। बिमला हरिजन, शशि हरिजन, सुमित्र हरिजन, विमल विसुङ्के,
यो अल इन्डिया तृणमूल कङ्ग्रेसमा, हिल तृणमूल कङ्ग्रेसमा जुन चाहिँ यो समर्थनको कार्यक्रम भइरहेछ, यसको बारेमा अलिक जानकारी।
यो विगत यो 2021 को चुनावदेखि पछि तृणमूल कङ्ग्रेसमा एउटा माहौल, पहाडमा एउटा माहौल तयारी भयो। पहाडवासी जम्मैले बुझे कि अब एकमात्र विकल्प छ तृणमूल कङ्ग्रेस पहाडको विकासको निम्ति। र अब यो तृणमूल कङ्ग्रेस अब पहाडवासीको चाहना भएर गएको छ। यसैले गर्दा आज चारैतिर जोइनिङको कार्यक्रम सुरु भएको छ र केही दिन अगाडि हामीसँग 3 जना नगर पार्षदहरू अन्य दललाई छोडेर हामीसँग सामेल हुनुभयो। क्रमैले अनुपाङ सुब्बा, सञ्जीव मोते अनि गणेश सार्की। र त्यसैको लगातार हिजो मात्रै हाम्रो यहाँ एउटा दार्जिलिङ टाउन राम्रोसँग सञ्चालन गर्नुको निम्ति टाउन कमिटीको पनि हिजो पुनर्गठन गरियो। र आज दार्जिलिङ नगरपालिकाबाट प्राय 31 जना एम्प्लोइजहरू अन्य दललाई छोडेर आज तृणमूल कङ्ग्रेसमा एउटा आस्था राखेर उहाँहरू आज जोइन गर्नुभएको छ र हामी पार्टीको पक्षबाट उहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँदैछौँ। साथै पार्टीमा उहाँहरूलाई लिएको पनि हामी घोषणा गर्दैछौँ। र अन्य कुरो तपाईँले हाम्रो पार्टीका अर्गनाइजिङ सेक्रेटरी टाउनका साथै प्रवक्ता हुनुहुन्छ यहाँ भाइ सञ्जीव मोते, उहाँले तपाईँहरूलाई यो कुरा राख्नुहुनेछ।
सुन्नुहोस् न दाजु, म्युनिसिपालिटीको जुन कर्मचारीले त आजभन्दा कति महिना अघिमा हामीले समर्थन दिएको जस्तो लाग्यो कि यिनीहरू चाहिँ कुन समर्थन?
उहाँहरू चाहिँ समर्थन त दिनुभएको थियो, बिचमा फेरि भङ्गालिएको थियो र आज उहाँहरू ती जसले अब मिसगाइड गर्यो उहाँहरूलाई, र उहाँहरूले आज अरू अन्य सदस्यहरूले रियलाइज गर्यो we have been misguided भनेर। त्यसले गर्दाखेरि उहाँहरू जसले रियलाइज गर्यो उहाँहरू चाहिँ आज फर्केर आउनुभएको हामीसँग।
श्याम तामाङ, शिला हरिजन, सुशीला हरिजन, रामोती हरिजन, लक्की डोमा, विनोद हरिजन, खामोशी हरिजन, सुरेश हरिजन, मिलन।